हेर्नुहोस् त दर्शकवृन्द, कर्णालीको यो पुलबाट हाम फाल्ने लोकेन्द्र शाही यसरी नै हाम फालेका थिए। यो निलो पानीमा पुल माथिबाट यसरी हाम फालिरहँदा 16औं नम्बरमा हाम फाल्ने उनी जिन्दगी सधैँका लागि यो पुलबाट यसरी हाम फालेको छ। एक छोरा एक छोरीका धनी 30 वर्षका लोकेन्द्र शाही यसरी सधैँका लागि यो होलीको दिनमा हाम फालिरहँदा उनको मृत शरीर पनि आजसम्म फेला पार्न सकिएको छैन। दुखद कुरा हो यो, धेरै दुखद छ। तर कसैको पनि यस्तो उलामालामा लागेर यो ज्यानै जाने गरी यसरी चाहिँ यो हाम फाल्नु उनको पनि अलिकति गल्ती नै हो भन्नुपर्छ। 17 जना हाम फालेकोमा लोकेन्द्र शाही नै चाहिँ यो घटनामा एउटा अविस्मरणीय पात्र बन्न पुगे। त्यो उनको गल्ती भनौँ या भाग्य भनौँ, हुन त मान्छेको लेखान्त पनि हो हरेक कुरामा, होइन? त्यसले गर्दाखेरि यो उनको लेखान्तै भन्न पनि सकिन्छ। तर यसरी यो खोलामा, त्यो पनि पुल माथिबाट यसरी एउटा चाड विशेषको नाममा हाम फाल्दा चाहिँ अलिकति सबै मानिसहरू सोच्न बाध्य छन्। यो समयमा परिवार अझैसम्म पनि मुर्छा परिरहेकै अवस्था छ भन्ने कुराहरू हामीले सुनिरहेका छौँ। कति पीडा होला त्यो परिवारलाई, साथमा साना साना कलिला लालाबालाहरू, घरको एउटा जिम्मेवारी लिएको एकल छोरो, त्यो माथि पनि अब व्यवसाय गरिरहेको, अब हरेक कुरा पारिवारिक रूपमै अब चाहिँ धेरै कुराहरूमा अब समस्या आइरहेको छ, समस्या परिरहेको छ। त्यो कुरा कसले बुझ्ने र, अब बहुत गाह्रो छ। लोकेन्द्र शाहीको यो घटनाले तपाईँ हामीले पनि केही कुरा सिक्नु नै पर्छ। ल हेरौँ, यहाँ हामीले हेर्न सकिन्छ यी लोकेन्द्र शाहीका होलीका सहयात्रीहरू यसरी हाम फालिरहेका छन्। अब हामीले यहाँ प्रष्ट रूपमा लोकेन्द्र शाहीलाई पनि देख्न सकिन्छ। हेरौँ त उनी, ल अब यहाँ हामीले हेर्न सकिन्छ यो रातो घेरामा भएको लोकेन्द्र शाही हामीले हेर्न सकिन्छ। उनी अगाडि बढिरहेका छन्। यो अगाडि हेर्नुहोस् त ऊ, अब यी ल हेर्नुहोस्, यसरी हाम फाले यिनले, सधैँका लागि यो हाम फाले यिनले, जिन्दगी नै आहुति गरेर सधैँका लागि। यो तल हेर्नुहोस्, अब रातो घेरामा देख्न सकिन्छ, डुबे, अब यी सकियो उनको जिन्दगी। यही नै हो त होली। होली विशेष चाडबाड हो। यो चाडबाडलाई हामीले चाडबाडकै रूपमा लिनुपर्छ। यसरी यो चाडबाडका नाममा विभिन्न विकृतिहरू फैलिरहेका छन्, विकृतिहरू आइरहेका छन्। यो विकृतिलाई चाहिँ हामीले हटाउँदै एउटा चाडलाई चाडको रूपमा लिएर अगाडि बढ्नु नै आजको आवश्यकता हो। होली विशेष गरी नसालु पदार्थहरू सेवन गरेर, रङ रोगन गरेर विभिन्न प्रकारले अब मनाउने चलन छ। तर विशुद्ध होली भनेको चाहिँ तपाईँको साधारण रङ लगाएर एक आपसमा खुसियाली बाँडेर गर्ने चाड हो। हेर्नुहोस्, यो पनि होलीकै चाड हो। होलीको चाडमा यसरी पनि रमाइलो गर्न सकिन्छ। ल हेर्नुहोस् त, यो एउटा चाडै त हो नि होलीको, होइन र? यी यसरी रमाइलो गर्ने, गीत गाउने, नाच्ने, विभिन्न रङ रोगन गर्ने, एक आपसमा होली सेलिब्रेसन गर्ने, आपसमा बाँड्ने, यो पनि चाडै हो। ल हेर्नुहोस्, होली यसरी मनाउनु पर्छ, यस्तो तरिकाले गर्नुपर्छ। सभ्य अनि भव्य पनि त हुन्छ नि होली। तर यहाँ चाहिँ के छ भन्दा सभ्य अनि भव्य भन्दाखेरि भव्य अनि उच्छृङ्खल, यो भव्य अनि उच्छृङ्खलले चाहिँ विभिन्न दुर्घटनाहरू निम्ताउँछ। आगामी दिनको होलीमा तपाईँ हामी सचेत हुनुपर्छ, सचेत भएर होली मनाउनुपर्छ। यो एउटा घटना प्रतिनिधि पात्र भयो लोकेन्द्र शाही, तर यस्तो घटनाहरू फेरि फेरि नदोहोरियोस्। हामीलाई होलीले सद्बुद्धि दिउन्